नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित यो 18औं स्थापना दिवस एवं छैटौँ अधिवेशन कार्यक्रमका सभापति महोदय, ड्यासमा आश्रित प्रमुख अतिथिज्यू, त्यसै गरी विभिन्न विधाका अतिथिज्यूहरू, त्यसै गरी आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थिति, यो गरिमामय उपस्थितिलाई मैले धेरै सम्बोधन नगरिकन मेरो व्यक्तिगत तर्फबाट लिखु गाउँपालिका वडा नम्बर 6 को तर्फबाट न्यानो नमस्कार टक्राउन चाहे। स्वीकार्नुहोस्, यहाँलाई म न्यानो नमस्कार टक्राउन चाहन्छु। हामी आज यो साँच्चीकै यो ओखलढुङ्गा मगर सङ्घ काठमाडौँ सम्पर्क समितिले जुन कार्यक्रम पटक पटक गरिरहेको छ, वार्षिक रूपमा म धेरै पनि धेरै कार्यक्रममा म उपस्थित हुने गर्दछु। साँच्चीकै खालको मैले अघि ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 6 र 7 संयुक्त गामनाङटार सेवा समाजको कार्यक्रम पनि गएर म वाचन गरेको थिएँ। हामी त्यो पिछडिएको बस्ती अनि बाँदरले लखेटेको बस्तीबाट सहर केन्द्रित हुँदैछौँ। यो सुखले हो या सुखको खोजीमा हामी कुन सङ्घारमा उभिएर कुन दलिनको परिकल्पना गरिराखेका छौँ त्यो अवश्य बुझ्न सकेका छैनौँ। तर पनि मलाई जहाँसम्म लाग्छ हाम्रो यो राजी खुसी होइन, बाध्यता हो। आज त्यो बस्ती बस्तीमा बाँदरले लखेटिराखेको छ। त्यो बस्तीमा बाँदरले लखेटिनुको कारण हामी जस्ता सबै सबै युवाहरू आफ्नो बस्ती छोडेर अनि सहर केन्द्रित सहरबाट विदेश पलायन यी प्रमुख कारणहरू हुन्। हुन त यो अवस्था कताबाट आयो, के गरी आयो, हामी मेहनत गर्न एकदम माहिर छौँ। वास्तवमै भन्ने हो भने जातिको हिसाबले पनि नेपालमा धेरै जातिको बसोबास छ। अति नै महत्त्वपूर्ण ढङ्गले सोद्धाखेरि इमान्दारी, सहनशील र लगनशील भएको जाति मगर जाति, त्यसमा पनि तपाईँ हामीहरू। तर हामी परिकल्पना गर्छौँ सुखी नेपाली समृद्ध नेपाल भनेर जति आदर्शले बोल्छौँ, तर व्यवहारमा पटक्कै छैन। तर हामी खुसी रहनुपर्छ। आज लिखु गाउँपालिका मात्र होइन, ओखलढुङ्गा जिल्लाको 8वटा स्थानीय तहको मानव कुइभिरदेखिको खिजी फलाटे खिजी दम्बाको बस्तीसम्म सोलुको सिमानासम्मको मगरहरू एउटा चाहिँ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा, त्यो पनि विशेष गरी यो अधिवेशनमा, किनकि नयाँ एउटा पदीय एउटा चाहिँ लालचा नभइकन जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हिसाबले उपस्थित हुने सबैलाई आत्मसम्मानको साथ यहाँलाई म सम्मान गर्दै गर्वको साथ धन्यवाद दिन चाहन्छु। आज हामी यो बस्तीमा बस्दै गर्दा, यो काठमाडौँको मुटुमा बस्दै गर्दा हेर्नु त हामी बोल्छौँ होला धेरै थरीको, धेरै धेरै थरीका एक यहाँ चाहिँ जातिको एउटा चाहिँ मगर जातिको थरहरूको उपस्थिति छ। हुनसक्छ मैले नाता लाउँदा वास्तवमै दलामी राणा, पुलामी सोराली, लुङ्गरी आले सबै कुरा गर्दाखेरि नाता लाउँदा कोही काका, कोही मामा, कोही जेठान, कोही दिदी, कोही भिनाजु, यी सबै नाता पर्न सक्छ। तर यी यसमा नाता सँगसँगै मान मर्यादा र माया त्यत्तिकै मिसिएको छ। अवश्य पनि यो वातावरण बनाउनु हुने अहिले ओखलढुङ्गा मगर सङ्घ काठमाडौँ सम्पर्क समितिका यो कार्य समितिका समस्त परिवारलाई विशेष धन्यवाद दिनै पर्छ। अब कुरो रह्यो, हामी सहर केन्द्रित छौँ। गाउँमा हात खुट्टा नचलेका वृद्ध आमा हुनुहुन्छ अनि मकै घरको बिर्क्यालमा राखेको बाँदरले मकै चोर्न आउँछ, गतिलो ढुङ्गा उचालेर हाल्न सक्दैनौँ। अनि आज काठमाडौँमा हामी बस्छौँ, मगर भन्छौँ, झोरले भन्दा हिले भन्दा छक्क परेर बस्छौँ, किनकि मगर भाषामा पनि हामी पोख्त बुझ्न सक्दैनौँ, बोल्न जान्दैनौँ। किनकि उदाहरण मेरो छोराहरूसँग गर्छु, मेरो छोराहरू पनि यहाँ आएको छ, मगर भाषामा उसलाई भन्यो भने कक्क न बक्क पर्छ। अब हामीले रहनु पर्यो यो आजको यो अधिवेशन मात्र होइन, हाम्रो गृह जिल्ला ओखलढुङ्गामा बस्ती बस्तीको धर्म, त्यहाँको संस्कृति, त्यहाँको परम्परा, त्यहाँको हाम्रो भाषालाई सहर केन्द्रित नगरिकन हाम्रो ती पुरानो बस्ती बस्तीमा वास्तविक अर्ग्यानिक एउटा चाहिँ कार्यक्रम गर्नुपर्छ। यो सल्लाह पनि अब बन्ने नयाँ कार्य समितिलाई म अनुरोध गर्न चाहन्छु। यहाँ धेरै विशिष्ट श्रेणीका व्यक्तिहरू हुनुहुन्छ, मैले सबैको नाम वाचन गर्न चाहिनँ किनकि समय पनि नहोला। मभन्दा धेरै विशिष्ट श्रेणीको व्यक्तिहरूले एक खालको राय सल्लाह सुझाव दिनुहुन्छ होइन, त्यसकै एउटा चाहिँ सरसल्लाह अनुसारै यो ओखलढुङ्गा मगर सङ्घ काठमाडौँ सम्पर्क समिति जहिले पनि सदाबहार रूपमा चाहिँ चलायमान हुन सकोस्। किनकि गुणस्तरीय नमुना काम, नमुना उदाहरणीय कामको निमित्त जहिले पनि ओखलढुङ्गा जिल्ला लिखु गाउँपालिका वडा नम्बर 6 त्यो रमाइलो मगर बस्तीको एउटा सन्तान टिकाराम मगरको तर्फबाट ओखलढुङ्गा मगर सङ्घ काठमाडौँ सम्पर्क समितिको सँग जहिले पनि हातेमालो गरेर निरन्तर निरन्तर तपाईँहरूसँग रहने पनि प्रतिज्ञा गर्दछु। म धेरै कुरा बोलिरहनु आवश्यक छैन, मैले अघि नै भनिसकेँ। ती पिछडिएको बस्तीलाई एक खालको हाम्रो धर्म परम्परा संस्कृतिलाई अवश्य पनि पैताला हुने नराखौँ। म ओखलढुङ्गा मगर सङ्घले आयोजना गर्दाखेरि पिकनिक आयोजना पनि म आइपुग्छु। तीज विशेष कार्यक्रम त हाम्रो मगर सङ्घले गर्दैन, बेला बेला गरेको कार्यक्रममा जहिले पनि अध्यक्षज्यू मार्फत भएको एउटा चाहिँ निमन्त्रणा, काठमाडौँ सम्पर्क समितिले गरेको निमन्त्रणामा म समय अनुकूल मिलेसम्म जहिले पनि उपस्थित भइराखेको छु। त्यसै कारणले गर्दाखेरि पनि म यहाँ चाहिँ हाम्रो एउटा त्यो बस्ती बस्तीमा भएको एउटा चाहिँ धर्म संस्कृति, हाम्रो कल्चरहरू के के हुन् त ओखलढुङ्गा एउटा चाहिँ मगर छ, मगरहरूको मैले देखेको छु पलापुमा एक खालको छुट्टै पहिचान छ। किनकि ओखलढुङ्गा जिल्लामा मैले देखेँ माने भन्ज्याङ, पलापु अनि खाल्टे, त्यस्तै त्यस्तै अब चाहिँ मूल के सिस्नेरी, धेरै धेरै मगरको बाहुल्यता भएको बस्तीहरूमा कस्ता कस्ता संस्कारहरू छन्, कस्तो एउटा चाहिँ त्यहाँको कल्चर, धार्मिक कल्चरहरू छ, यी कुराहरूलाई पनि केही लोप गर्नुपर्छ कि यो कुरा नि मैले गरेँ। हामी खुसी हुन्छौँ, धेरै नाच्छौँ गाउँछौँ अनि पिकनिक जान्छौँ। यो अवसर पनि एक खालको ओखलढुङ्गा मगरहरूलाई सबैलाई चाहिँ केन्द्रित गर्ने अवसर हो। आज हेर्नु त यहाँ सबै मैले प्रायः चिनेको अनुहारहरू छैन होला, तर पनि मैले नाता लाउँदा सबैजना नातासँग केन्द्रित भएर हेर्दाखेरि सबै एक खाल न एक खालको एउटा चाहिँ सम्बोधन गर्ने नाता आउन सक्छ। यहाँले पनि मनदेखि मुटुदेखि केही कुराहरू मनन गर्नुहोला। मैले अघि थोरै कुरा सुनेको छु, प्रदेश स्तरीय मगर सङ्घको पूर्ण बैठकको कुरा आइरहेको छ। सकिन्छ भने ओखलढुङ्गा जिल्लाको कुनै पनि स्थानीय तहमा गरौँ, त्यो पनि अझ सकिन्छ भने लिखु गाउँपालिकाको वडा नम्बर 6 मै गरौँ। त्यो अवसर, त्यो वातावरण बनाउनको लागि वडा अध्यक्षको हैसियतबाट अनि मगरकै सन्तान भएको तर्फबाट टिकाराम मगरले जुनसुकै मूल्य चुकाउन पनि तयार छ। किनकि यसको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। मैले धेरैचोटि फेरि मैले हेप्न सक्ने व्यक्तिहरूभन्दा पनि मन जित्न सक्ने व्यक्तिहरू हुनुहुन्छ। आदरणीय व्यक्तित्व कुशल आले सर हुनुहुन्छ, त्यसै गरी हरि आले सर, सबै सबै परिवार यति एक्टिभ एउटा टोली छ। यो टोली वास्तवमै चलायमान छ। यो चलायमानलाई पनि अझ चलायमान गर्नको निमित्त संरक्षक, संस्थापक अनि कार्य समितिभन्दा बाहिर रहेको व्यक्तिहरूको पनि मेन भूमिका रहन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी आज तपाईँ त होइन म भएर नै लागि पर्नुपर्छ। अवश्य पनि ओखलढुङ्गा मगर सङ्घ काठमाडौँ सम्पर्क समिति हाम्रो एउटा चाहिँ सही गन्तव्यमा पुग्छौँ। हामी सफलताको सही गन्तव्यमा पुगेपछि अवश्य पनि जहिले पनि जहाँ पनि हामी परेको खण्डमा उपस्थित हुनेछौँ। यिनै कुरा राख्दै मैले धेरै बोलिरहनु छैन, बोलेर भन्दा पनि काम गर्नुपर्ने स्थिति छ। यहाँ चाहिँ एउटा चाहिँ अघि मैले देखेँ खालको सम्मान कार्यक्रम उत्कृष्ट विद्यार्थीहरूलाई कति नमुना काम छ, उदाहरणीय काम छ। आज अघि नै कुरा उठिसकेको छ, नितान्त रूपमा ओखलढुङ्गा मगर सङ्घ काठमाडौँ सम्पर्क समिति दल होइन, दलभन्दा बाहिर बसेर होला हामी यहाँ चाहिँ कोही दर्लामी होला, कोही पुलामी होला, कोही सोरालिया होला, तर पनि दलभन्दा माथि उठेर नितान्त रूपमा यो मगर समुदायभित्र रहेका कुराहरूलाई कसरी उठान गर्ने, कतै पनि विचलित नभइकन हामी कसरी उजागर हुने र अप्ठ्यारो परेको खण्डमा आफ्नो तह तब्काबाट कसरी सहयोग गर्ने, सबैले मनदेखि मुटुदेखि राखेरै यहाँ उपस्थित हुनुभएको छ। यो स्वागत मन्तव्य भन्नु धेरै यहाँ चाहिँ रामायणको बयान गरेर पनि काम छैन, होइन। अब अन्तमा जाँदा जाँदै यो सम्पूर्ण कार्य समिति विघटन भएको घोषणा पश्चात पुनर्गठन हुँदैछ। यति एक्टिभ टोली आओस् जो जानुभयो पुनर्गठन पश्चात, होइन, र म बाहिर मलाई मतलब छैन, अब उहाँको पालो होइन, बाहिर बसे पनि अवश्य पनि काम गर्न सकिन्छ। जो जो कार्य समितिभित्र छिर्नुहुन्छ उहाँहरूले पनि सबै तह तब्काको एउटा सरसल्लाह राय सुझावको अपेक्षा चाहिँ अवश्य पनि यहाँहरूको अब आउँदो कार्यकाल सुखमय, उदाहरणीय नमुना रहोस्, यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।